नमस्कार, हामी चुनाव चर्चामा छौँ। म स्नेहा झा। चुनाव चर्चा मार्फत देशभरको निर्वाचनको ताजा जानकारी तपाईहरूलाई दिने क्रममा आज अब मतदानकै दिन आइसकेको छ। आज देशभर एकै चरणमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ र यस निर्वाचनको पनि मतदानको पनि हामी तपाईहरूलाई पल पल हरेक जानकारी प्रत्यक्ष रूपमा दिने रहनेछौँ। आज आम निर्वाचनको दिन। आज एकै चरणमा संसदीय निर्वाचन, दुई तहका संसदीय निर्वाचन हुँदैछन्। बिहान 7 बजेबाट मतदान आरम्भ हुनेछ। देशभरका निर्वाचन केन्द्रहरूमा मतदाताहरूले आफ्नो भोट खसाल्नुहुनेछ आजको दिन र निर्वाचन केन्द्रहरूमा, निर्वाचन मतदान स्थलहरूमा मतदाता जाने क्रम, पुग्ने क्रम सुरु भइसकेको छ। लाम लाग्ने क्रम सुरु भइसकेको छ। आफ्नो उम्मेद्वारलाई, आफूले छनौट गरेको उम्मेद्वारलाई जिताएर आफ्नो प्रतिनिधि बनाउनु पर्नेछ। ठूलो जिम्मेवारी पनि हो यो। मताधिकार नागरिकको मौलिक अधिकार भए झैँ नागरिकको कर्तव्य पनि हो। आउँदो 5 वर्षका लागि हामीले कस्तो प्रतिनिधि छान्ने भन्ने कुरा आजको दिनले निर्धारण गर्नेछ। त्यसैले आजको दिन सोचेर विचार गरेर मात्र आफ्नो मताधिकार प्रयोग गर्नुहोला भनेर धेरैजसो निकायहरूले, निर्वाचन आयोगले, विज्ञहरूले आग्रह पनि गरिरहेका छन् र हामी पनि देशभरका मतदातासँग यही आग्रह गर्दछौँ, आफ्नो मताधिकार स्वविवेकले प्रयोग गर्नुहोला। कुनै पनि डर, त्रास, लोभमा नपरिकन आफ्नो विवेक प्रयोग गरी आफूलाई उचित लागेको उम्मेद्वार छनौट गर्नुहोला। आजको निर्वाचनको बारेमा कुरा गर्नुपर्दाखेरि 2072 सालमा संविधान जारी भएपछि 2074 सालमा पहिलो संसदीय निर्वाचन भएको थियो र त्यसपछि अब यो दोस्रो संसदीय निर्वाचन हुँदैछ। आज दुई तहको निर्वाचन हुनेछ, प्रतिनिधि सभा र प्रदेश सभाको। स्थानीय तहको निर्वाचन गत वैशाखमै भइसकेको छ। हाम्रो निर्वाचन प्रणालीको कुरा गर्ने हो भने हाम्रो देशमा अहिले मिश्रित निर्वाचन प्रणाली रहेको छ। मिश्रित निर्वाचन प्रणाली भन्नुको अर्थ हामीले आज मतदान गर्दाखेरि प्रत्यक्षतर्फका सांसद पनि चयन गर्नेछौँ भने समानुपातिकका लागि पनि हामीले मत खसाल्नुपर्ने हुन्छ। आजको निर्वाचनमा चारवटा मतपत्र रहनेछन्। चारवटा मतपत्र भनेको दुईटा प्रतिनिधि सभाका लागि र दुईटा प्रदेश सभाका लागि। प्रतिनिधि सभाका लागि एउटा प्रत्यक्षतर्फको मतपत्र, अर्को समानुपातिकतर्फको मतपत्र रहनेछ भने प्रदेश सभाका लागि पनि एउटा प्रत्यक्षतर्फको मतपत्र र अर्को समानुपातिकतर्फको मतपत्र रहनेछ। देशभरबाट आज संसदीय निर्वाचनमा प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरी कुल 275 पदका लागि, प्रतिनिधि सभाको 275 पदका लागि निर्वाचन हुँदैछ भने प्रदेश सभाको कुरा गर्ने हो भने कुल 550 पदका लागि निर्वाचन हुँदैछ। यो भनेको 7वटै प्रदेशको हो। 7वटै प्रदेशमा प्रत्यक्षतर्फ 330 र समानुपातिकतर्फ 220 गरी कुल 550 पदका लागि आज निर्वाचन हुँदैछ। र आजको निर्वाचनमा देशभरबाट 1,79,88,570 मतदाताले मत खसाल्ने छन् भनेर निर्वाचन आयोगले जानकारी गराएको छ। यो भनेको निर्वाचन आयोगको मतदाता नामावली, अन्तिम नामावलीमा जम्मा 1,79,88,570 मतदाताको नाम सूचीकृत भएको छ। त्यस्तै देशभरको मतदान स्थलको कुरा गर्ने हो भने देशभर 10,892वटा मतदान स्थल रहेका छन् भने मतदान स्थलभित्र रहेका मतदान केन्द्रहरू 22,227 छन्। त्यसमध्ये अति संवेदनशील मतदान स्थल भनेर गृह मन्त्रालयले, सुरक्षा संयन्त्रले 3080 मतदान स्थललाई अति संवेदनशीलको सूचीमा राखेको छ। र अस्थायी मतदान केन्द्र पनि हुनेछन्। अस्थायी मतदान केन्द्र 141वटा छन् देशभरि। अस्थायी मतदान केन्द्र भनेको कैदीबन्दी, वृद्ध वृद्धा, 70 वर्षभन्दा माथिका वृद्ध वृद्धा, सुरक्षाकर्मी र कर्मचारीहरूले प्रयोग गर्ने मतदान केन्द्र हो। त्यो देशभर 141वटा छन्। त्यस्तै अस्थायी मतदाताको संख्या 4,50,000 रहेको छ र अस्थायी मतदाताहरूले प्रत्यक्षतर्फ मतदान गर्न पाउने छैनन्, समानुपातिकतर्फ मात्र मतदान गर्न पाउनेछन्।
प्रतिनिधि सभाको जम्मा 275 पदको लागि देशभरबाट निर्वाचन भइरहँदाखेरि उम्मेद्वारको संख्या, प्रत्यक्षतर्फको उम्मेद्वारको संख्या प्रतिनिधि सभातर्फ 2412 रहेको छ भने प्रतिनिधि सभाको समानुपातिकमा 2179 जना उम्मेद्वारको नाम सूचीमा रहेको छ, बन्द सूचीमा रहेको छ। त्यस्तै प्रदेश सभाको प्रत्यक्षतर्फ उम्मेद्वार संख्या देशभरबाट 3224 छ भने प्रदेश सभाको समानुपातिकतर्फ 3708 समानुपातिकको बन्द सूचीमा रहेका छन्। यो हामीले तपाईहरूलाई देशभरको निर्वाचनको के कस्तो छ भन्ने सरदर तथ्याङ्क सुनायौँ। अब हामी दिनभरि नै तपाईहरूलाई मतदानको ताजा जानकारी दिइरहनेछौँ, प्रत्येक निर्वाचन क्षेत्रबाटै जानकारी दिइरहनेछौँ। यसै क्रममा हामी सुरुवात गर्दैछौँ देशको राजधानी काठमाडौँबाटै। देशको राजधानी काठमाडौँको निर्वाचनको अवस्था कस्तो छ यसबारेमा जानकारी दिनका लागि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा हाम्रा सहकर्मी ऋषि खतिवडा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। ऋषि, तपाईँ अहिले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 को जानकारी दिनका लागि कहाँ पुग्नु भएको छ, कुन ठाउँमा हुनुहुन्छ?
आएका छौँ। यो काठमाडौँ महानगरपालिका अन्तर्गत वडा नम्बर 10 पर्दछ। हामी यस रत्नराज्य माध्यमिक विद्यालय अन्तर्गतको मतदान स्थलमा आइरहेका छौँ। यो मतदान स्थलमा तयारी भइरहेको छ। बहुप्रतीक्षित समय आज आएको छ। देशले मध्यावधि चुनावका लागि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको आज मङ्सिर 4 गतेको निर्वाचन जुन बहुप्रतीक्षित रूपमा रहेको थियो, 5 वर्षपछि आजको दिन आइपुगेको छ। फेरि नेपाली जनताले आफ्नो नेतृत्व छान्ने दिन आज आइसकेको छ। केही मिनेट मात्रै बाँकी छ, 20 मिनेट बाँकी छ मतदान गर्नका लागि, मतदान सुरु हुनका लागि। आज बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदानको अवधि तोकेको छ निर्वाचन आयोगले। यद्यपि मतदाता बढी भएको अवस्थामा अथवा मतदाताले 5 बजेसम्म मतदान गर्न सकेनन् भने निरन्तर अगाडि बढिरहनेछ। यदि लाइनमा बसिरहेका छन् मतदाता भने 5 बजेभन्दा पछाडिसम्म पनि जान सक्छ। सामान्य अवस्थामा प्रायःजसो मतदान केन्द्रमा मतदाताको अवस्था हेरी अथवा मतदाताको सङ्ख्या हेरी मतदान केन्द्र स्थापना गरिएको छ। त्यसैले 5 बजे भित्रै मतदान सकिने निर्वाचन आयोगले जानकारी गराएको छ। अघिल्ला अभ्यासहरूमा पनि यो क्रम देखिएको छ र यसरी 5 बजेसम्म सकिने अनुमान गर्न सकिन्छ। अबको 20 मिनटभित्र मतदान सुरु हुनेछ र 5 वर्षपछि नेपाली जनताले फेरि आफ्नो भाग्यको फैसला गर्ने समय आइपुगेको छ। यो बहुप्रतीक्षित समयको आजको सुरुवात हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1बाट गर्दैछौँ र देशैभरि 165वटै निर्वाचन क्षेत्रमा आज मतदान हुनेछ र प्रतिनिधि सभाका लागि प्रत्यक्षतर्फ समानुपातिकतर्फको निर्वाचनसँगै प्रदेश सभाका समानुपातिक र प्रत्यक्षतर्फको निर्वाचन पनि आजै हुनेछ। करिब यस क्षेत्रमा समानुपातिक र प्रत्यक्ष गरी आज 165 प्रत्यक्षतर्फका समानुपातिक गरी निर्वाचित हुनेछन् र आज भोट खसाल्ने काम हुनेछ। 165 जना प्रदेश, यसलाई फेरि सुन्नुहोला, 165 जना प्रतिनिधि सभाका लागि आज निर्वाचन हुनेछ भने 330 जना प्रदेश सभाका लागि प्रत्यक्षतर्फ निर्वाचन हुनेछ। त्यसै गरी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिक मत पनि खस्नेछ र एक व्यक्तिले 4वटा मतपत्रमा मत खसाल्नुपर्ने हुन्छ र आज त्यो क्रम 7 बजेबाट सुरु हुनेछ। हामी यो मतदान केन्द्रमा 4वटा मतदान केन्द्र रहेका छन्। यो मतदान स्थलमा हामी यहाँका तयारीका बारेमा पनि देखाइरहेका छौँ र यहाँ कसरी महिलाको लाइन छुट्टै बनाउने, पुरुषको लाइन छुट्टै कसरी बनाउने, अपाङ्ग अशक्तहरूका लागि कसरी लाइनको व्यवस्था गर्ने भन्ने विषयहरू पनि तयारी भइरहेको छ। यस क्षेत्रमा हामी देख्न सक्छौँ काठमाडौँमा सबैभन्दा धेरै उम्मेदवार रहेको क्षेत्र पनि हो काठमाडौँको यो 1 नम्बर निर्वाचन क्षेत्र। यहाँ 32 जनाले उम्मेदवारी दिइरहेको अवस्था छ र अहिले चुनावी प्रतिस्पर्धामा रहेका छन्। विशेष गरी यस क्षेत्रमा मुख्य प्रतिस्पर्धाको रूपमा लिन सकिन्छ यसअघिका निर्वाचित भइसकेका प्रकाश मानसिंह, जो काङ्ग्रेसबाट हुनुहुन्छ। 2064, 70 र 74 सालको निर्वाचनमा पनि निर्वाचित भइसकेका प्रकाश मानसिंह यसपटक पनि आफ्नो उम्मेदवारीलाई कायम राख्दै चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ भने यस क्षेत्रमा रविन्द्र मिश्र, जो अघिल्लो पटकको निर्वाचनमा भारी मत प्राप्त गर्दै यस क्षेत्रमा प्रकाश मानसिंहलाई कडा टक्कर दिएका थिए। करिब 800 मतान्तरले उनी पराजित भएका थिए। त्यति बेला साझा विवेकशीलमा रहेका रविन्द्र मिश्रले सिंहले त्यति बेलाको निर्वाचन अथवा 2074 सालको प्रतिनिधि सभाको निर्वाचनमा 10,936 मत प्राप्त गरेका थिए। रविन्द्र मिश्र 816 मतले मात्रै पराजित हुन पुगेका थिए। उनी अहिले राप्रपामा छन् र राप्रपाबाट यसै क्षेत्रमा अहिले चुनावी प्रतिस्पर्धामा रहेका छन्। उनका साथै एमालेका तर्फबाट किरण पौडेलले यस क्षेत्रमा उम्मेदवारी दिएको अवस्था छ। त्यस्तै गरी यस क्षेत्रमा अर्का प्रतीक्षित अथवा चर्चित व्यक्ति हुन् पुकार बम, जो स्वतन्त्र पार्टीका तर्फबाट उम्मेदवारी दिइरहेका छन् भने रमेश खरेल पनि यस क्षेत्रका उम्मेदवार हुन् र यस क्षेत्रमा प्रदेश नम्बर क र खमा गरी दुई क्षेत्र पनि रहने गर्दछ। एक प्रत्यक्षतर्फ एक प्रतिनिधि सभामा दुईवटा प्रदेश सभाका क्षेत्रहरू पर्दछन् र यस क्षेत्रको कुराकानी गर्ने हो भने रामप्रसाद अमगाई क क्षेत्रमा उम्मेदवारी दिएका छन्, उनी एमालेका तर्फबाट हुन् र ख क्षेत्रमा गणेश प्रसाद दुलालले उम्मेदवारी दिएका छन्, उनी चुनावी प्रतिस्पर्धामा रहेका छन् भने काङ्ग्रेसका तर्फबाट अझै भनौँ गठबन्धनका तर्फबाट दिपेन्द्र श्रेष्ठ र ख क्षेत्रबाट सुरज चन्द्र लामिछानेले यस क्षेत्रमा आफ्नो उम्मेदवारी दिएका छन् र अहिले यस क्षेत्रमा आफ्नो प्रतिस्पर्धामा रहिरहेको अवस्था छ। हामी यस क्षेत्रमा रहिरहँदा आज विशेष गरी 165वटै निर्वाचन क्षेत्रमा निर्वाचन आयोगले निर्वाचनको तयारी गरिरहेको छ। अघिल्ला पटकको निर्वाचनमा जस्तो कतिपय अवस्थामा निर्वाचन आयोगले फरक फरक समयमा निर्वाचन पनि गर्ने गरेको थियो, दुई पटक पनि निर्वाचन गर्ने गरेको थियो, तर यसपटक एकैपटक निर्वाचन गर्न निर्वाचन आयोगले तयारी गरिरहेको छ। 165वटै निर्वाचन क्षेत्रमा मत खसाल्नेछ। करिब देशैभर 10,000 स्थानमा मतदान स्थल रहेको छ। हामी त्यो मध्ये एक स्थानमा आइरहेका छौँ। यो रत्न राज्य माध्यमिक विद्यालय अन्तर्गतको काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा पर्दछ। हामी यस क्षेत्रमा रहेका विभिन्न मतदान अधिकृतहरूसँग पनि कुराकानी गर्दैछौँ र केही यहाँको तयारीका विषयमा पनि तपाईँहरूलाई जानकारी गराउँछौँ र यो निर्वाचनको गोप्यताको विषयहरू पनि रहने गर्दछ। हामी यहाँ दृश्यमा देख्न सक्छौँ चारवटा मत खसाल्ने ठाउँ रहेको छ। एउटा समानुपातिक, दुईवटा समानुपातिकतर्फ प्रदेश र प्रतिनिधि सभा र दुईवटा प्रत्यक्षतर्फ प्रदेश र प्रतिनिधि सभा अन्तर्गत भोट हाल्नुपर्ने हुन्छ मतदाताले र त्यही अनुसारको व्यवस्था गरिसकिएको यहाँ दृश्यमा देख्न सकिन्छ। यहाँको वस्तुस्थिति यो तरिकाको तयारी बनाइएको छ र मतदान गर्नका लागि सम्पूर्ण तयारी पुरा भइसकेको छ। दलहरूका प्रतिनिधिहरू पनि यस स्थानमा आई बस्नु भएको छ। मतदाताका लागि सहजीकरण गर्न अथवा यस स्थानमा हुन सक्ने अन्य विषयहरूको निष्पक्षताको विषयहरू पनि रहने गर्दछ र सही विषयका आधारमा दलहरूका प्रतिनिधिहरू पनि यो दृश्य हामी जुन देखाइरहेका छौँ यो गोप्य मतदान स्थल हो। हामी देख्न सक्छौँ यस स्थानमा रहेर मतदाताले मत खसाल्नुपर्ने हुन्छ। यहाँ स्वस्तिक छाप पनि राखिनेछ, यद्यपि राखिएको छैन। स्वस्तिक छापसँगै मतदाताले यस स्थानमा मत खसाल्नेछन्, मत हाल्नेछन्। देशको भविष्य फैसला गर्ने ठाउँ हो यो। जुन ठाउँ दृश्य देखाइरहेका छौँ यो दृश्य, यो ठाउँ, यो ठाउँमा हामीले विशेष गरी मत खसाल्ने ठाउँ, देशको भविष्य फैसला गर्ने ठाउँ हामी तपाईँलाई देखाइरहेका छौँ। हामीले बानेश्वर क्षेत्रबाट यो दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ मतदानको तयारी, सुरक्षाको तयारी हरेक किसिमले पछिल्ला दिनहरूमा जानकारी गराइरहेका छौँ र आज मतदानको अन्तिम दिन, आज बहुप्रतीक्षित दिन, 5 वर्षपछि फेरि जनताकै हातमा आइसकेको छ। आफ्नो नेतृत्व कसलाई छान्ने, कसलाई उम्मेदवार बनाउने, कसलाई प्रतिनिधि सभामा पठाउने, कसलाई प्रदेश सभामा पठाउने अनि देशको मुहार कस्तो बनाउने सम्पूर्ण विषय यसमै केन्द्रित रहनेछ। र यति बेला यो मतपेटिकालाई सिल गर्ने काम भइरहेको छ। यसमा मत खसाल्नेछन् मतदाताले र यसैबाट देशको भविष्य फैसला हुनेछ, नेतृत्व कसको हातमा जानेछ भन्ने कुरा फैसला हुनेछ। यसमा हामीले तपाईँलाई जानकारी गरायौँ कि यो प्रदेश सभा अन्तर्गत निर्वाचित भइसकेपछि मत खसाल्ने स्थान हो। यस स्थान
यो चाहिँ सकियो हैन। अहिले हामीले चाहिँ नि यो सिलबन्दी गरियो। अब हाम्रो चाहिँ स्वस्ति छापको छ, उता उतै उतै लाग्यो है। ल जाउँ जाउँ जाउँ, तपाईँहरू पनि भयो।
र यो दृश्य हामीले नयाँ बानेश्वर, पुरानो बानेश्वर क्षेत्रबाट तपाईँहरूलाई देखाइरहेका छौँ। र यहाँ मतदानका रूपमा मतदान अधिकृतहरूले स्वस्तिक छाप लगायत विभिन्न कामहरू, व्यवस्थापकीय कामहरूको जिम्मा पाएका हुन्छन्। उक्त विषय अहिले हामी यस स्थानमाबाट तपाईँहरूलाई देखाइरहेका छौँ। र यो दृश्य नयाँ बानेश्वर र पुरानो बानेश्वर, मध्य बानेश्वरको बिचमा रहेको यो क्षेत्रबाट, यो माध्यमिक रत्नराज्य माध्यमिक विद्यालय मतदान केन्द्रबाट हो। आज देशैभर विभिन्न स्थानमा हुन सक्ने चुनावी असुरक्षाका विषयहरूमा पनि निर्वाचन आयोगले कुराहरू उठाइरहने गर्दछ। यस स्थानमा त्यस्तो अवस्था नरहेको भनेर हामीलाई जानकारी प्राप्त भइसकेको छ। यस स्थान सामान्यतया सुरक्षाको दृष्टिकोणले सामान्य दृष्टिकोणमा निर्वाचन आयोगले लिएको छ। यस स्थानमा 45,012 जना मतदाता रहेको निर्वाचन आयोगले जानकारी गराएको छ। यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा हो र काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 मा 45,012 जना मतदाता रहेका छन्। यस स्थानको कुराकानी गर्दा 52वटा मतदान केन्द्र रहेका छन्। 52वटा मतदान केन्द्रमा हामीले मध्ये
काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1बाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 को जानकारी हाम्रा सहकर्मी ऋषिले दिँदै हुनुहुन्थ्यो। ऋषि, धन्यवाद छ तपाईँलाई। ऋषि यतिखेर काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 को जानकारी दिनका लागि मध्य बानेश्वरमा रहेको मतदान स्थल रत्नराज विद्यालयमा उपस्थित हुनुहुन्थ्यो। र काठमाडौँ हाम्रो देशको सङ्घीय राजधानी पनि हो। काठमाडौँ जिल्लाको कुरा गर्ने हो भने काठमाडौँ जिल्ला बागमती प्रदेशमा पर्दछ। बागमती प्रदेशको कुरा गर्ने हो भने बागमती प्रदेश सङ्घीय राजधानी काठमाडौँ भएको जिल्ला त हो नै, प्रदेशको राजधानी हेटौडामा रहेको छ। र बागमती प्रदेशमा कुल मतदाता सङ्ख्याको कुरा गर्ने हो भने 33वटा प्रतिनिधि सभाका क्षेत्र र प्रदेश सभाका 66वटा निर्वाचन क्षेत्र रहेका छन्। बागमती प्रदेश मात्रैमा जम्मा आज 165वटा निर्वाचन क्षेत्रमा मतदान भइरहेको छ भने त्यसमध्ये बागमती प्रदेशमा प्रतिनिधि सभाको निर्वाचन क्षेत्र भने जम्मा 33 रहेको छ 165 मध्ये। त्यस्तै प्रदेश नम्बर 1 को कुरा गर्ने हो भने प्रदेश नम्बर 1 मा निर्वाचन क्षेत्र जम्मा 28वटा रहेको छ प्रतिनिधि सभातर्फ। प्रदेश नम्बर 1 पछि कुरा गरौँ मध्य प्रदेशको। मध्य प्रदेशमा निर्वाचन क्षेत्र जम्मा 32वटा रहेको छ प्रतिनिधि सभातर्फ भने प्रदेश सभातर्फ त्यसको ठ्याक्कै दोब्बर अर्थात् 64 रहेको छ। हरेक निर्वाचन क्षेत्रमा, हरेक प्रदेशमा प्रतिनिधि सभाको निर्वाचन क्षेत्र जति हुन्छ प्राय त्यसको ठ्याक्कै दोब्बर चाहिँ हाम्रो प्रदेश सभाको निर्वाचन क्षेत्र हुने गरेको छ। त्यसरी नै बागमती प्रदेशमा प्रतिनिधि सभा 33 हो भने प्रदेश सभाको निर्वाचन क्षेत्र जम्मा 66वटा रहेको छ र त्यसैमध्येको एक काठमाडौँ पनि हो। त्यस्तै गरेर गण्डकी प्रदेशको कुरा गर्ने हो भने गण्डकी प्रदेशमा 18वटा निर्वाचन क्षेत्र छ प्रतिनिधि सभातर्फ भने प्रदेश सभातर्फको निर्वाचन क्षेत्र 36वटा छ। लुम्बिनी प्रदेशको कुरा गर्ने हो भने लुम्बिनी प्रदेशमा प्रतिनिधि सभा क्षेत्रको निर्वाचन क्षेत्र जम्मा 26वटा रहेको छ। प्रदेश सभातर्फ लुम्बिनी प्रदेशमा 52वटा निर्वाचन क्षेत्र रहेको छ। त्यस्तै कर्णाली प्रदेशमा 12वटा मात्र छ प्रतिनिधि सभाको निर्वाचन क्षेत्र भने प्रदेश सभाको निर्वाचन क्षेत्र 24वटा छ। सुदूरपश्चिम प्रदेशमा 16वटा छ प्रतिनिधि सभातर्फको निर्वाचन क्षेत्र र प्रदेश सभातर्फ 32वटा। सबैभन्दा थोरै निर्वाचन क्षेत्र कर्णाली प्रदेशमा रहेको छ प्रतिनिधि सभातर्फ र प्रदेशसभा दुवै गरेर 12वटा प्रतिनिधि सभा र प्रदेशसभातर्फ 24वटा छ भने सबैभन्दा धेरै निर्वाचन क्षेत्र बागमतीमै रहेको छ। दोस्रोमा मध्य प्रदेश रहेको छ, तेस्रोमा प्रदेश नम्बर 1, चौथौमा 26वटा प्रदेशका साथ लुम्बिनी प्रदेश छ भने त्यसपछि गण्डकी र त्यसपछि सुदूरपश्चिम रहेको छ। त्यस्तै सांसदहरूको कुरा गर्ने हो भने प्रदेश 1बाट प्रत्यक्षमा 56वटा सांसदले उम्मेदवारी दिएका छन्। प्रदेश 1मा 56वटा पदका लागि निर्वाचन हुँदैछ भने मध्य प्रदेशमा 64, बागमतीमा 66, गण्डकी प्रदेशमा 36 पदका लागि निर्वाचन हुनेछ। लुम्बिनीमा 52, कर्णालीमा 24 र सुदूरपश्चिम प्रदेशमा 32वटा पदका लागि प्रतिनिधि सभा सदस्य पदका लागि प्रत्यक्षतर्फ निर्वाचन हुँदैछ। आज देशभर एकै चरणमा दुई तहको निर्वाचन हुँदैछ, आवधिक निर्वाचन हुँदैछ। आवधिक निर्वाचन कुनै पनि मुलुकको, लोकतान्त्रिक मुलुकको लागि लोकतन्त्रको मेरुदण्ड मानिन्छ। निर्वाचन बिना संविधानको कार्यान्वयनको परिकल्पनासम्म गर्न सकिँदैन। आजको निर्वाचन मार्फत नागरिकले आफ्नो मताधिकार प्रयोग गरी जनप्रतिनिधि चयन गर्नेछन् र यिनै जनप्रतिनिधिले भोलि गएर देशको कानुन बनाउनुका साथै कार्यपालिकाको स्वरूपलाई पनि पूर्णता दिनेछन्।